खास गरिकन चाडपर्वलाई ध्यानमा राखेर सुपथ मूल्यका पसलहरू सञ्चालन गर्ने भनेका छौँ। त्यसमा खाद्य व्यापार कम्पनी र साल्ट ट्रेडिङ दुइटैलाई मन्त्रालयले जिम्मेवारी दिएको छ। त्यसमा हामी असोजको 7 गतेबाट यो सुपथ मूल्यका पसलहरू देशभरि 42वटा जिल्लामा त लाग्ने गरेको छ। यसका अतिरिक्त सहरहरूमा पनि हामी सुपथ मूल्यका पसलहरू झन्डै चामलमा 5 रुपियाँको मूल्य घटाउने, चिनीमा, दालमा, चिउरामा, गहुँमा, मैदामा लगायतका अत्यावश्यक वस्तुमा हामीले मूल्य समायोजन गरेर आम उपभोक्ताहरूलाई सहज रूपमा उपलब्ध गराउने, गुणस्तरीय वस्तु उपलब्ध गराउने, त्यसको सहज आपूर्ति गराउने कुरामा साल्ट ट्रेडिङलाई निर्देशन दिएको छ।
विशेष गरी चाडबाडमा चिनीको धेरै नै हाहाकार हुने गरेको चाहिँ अघि पछि देखिन्छ होइन अघि।
अहिले त्यस्तो हुँदैन। हामीले समयमै यसलाई अहिले व्यवस्थापन गर्न सरकारले आवश्यक निर्णय गरेको छ, मन्त्रालयले त्यसको तयारी पनि गरेको छ। अहिले चाहिँ अभाव, कृत्रिम अभाव सिर्जना गर्ने गरी जसरी यहाँ चाहिँ स्टोरेज गरेको अवस्था छ, त्यसलाई पनि हामीले बजार अनुगमन गरेका छौँ। अनुगमनबाट थुप्रै चाहिँ तपाईँको गोदामहरू सिज गरेको स्थिति पनि छ। त्यसैले यतिखेर मूल्य वृद्धि पनि हुँदैन। हामी अहिलेको मूल्य समायोजन गर्ने गरी त्यो हुँदैन।
कृत्रिम अभाव देखाएर मूल्यवृद्धि गर्ने नियत छ नि त।
त्यो नियत भए पनि त्यसलाई सरकारले सफल पार्छ। हामीले अत्यावश्यक वस्तुको सहज उपलब्धता यसलाई हामी ग्यारेन्टी गर्छौँ, अभाव हुन दिँदैनौँ, उपलब्धतामा कमी हुने छैन, गुणस्तरीय वस्तुको सहज आपूर्तिलाई हामी ध्यानमा राख्छौँ। त्यसरी कृत्रिम अभाव, अखाद्य वस्तु, मिसावट जस्ता कुराहरूलाई सरकारले नियन्त्रण गर्छ, कारवाहीको दायरामा।